मसँग आजका हालखबर पेजका अतिथि सहायक प्राध्यापक धर्मप्रसाद भट्टराई हुनुहुन्छ। म उहाँसँग यो शिक्षासित जोडिएका, छुट्टीसँग जोडिएका केही विषयमा संवाद गर्न गइरहेको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्दछु। यहाँलाई हालखबर पेजमा स्वागत छ।
स्वागत, धन्यवाद तपाईँलाई।
सन्चै हुनुहुन्छ?
म सन्चै छु।
अहिले विद्यार्थीहरूको परीक्षा सकेर छुट्टी भएको छ।
हजुर।
अब यो छुट्टीलाई चाहिँ विद्यार्थीहरूले कसरी मनाउने त?
अब यो छुट्टीलाई सदुपयोग गर्न विद्यार्थीहरूले अब छोटो एक दुई दिने, अहिले दुई किसिमका छुट्टी छन्।
हजुर।
एउटा सार्वजनिक छुट्टी अहिले सरकारले 2 दिने छुट्टी लगातार दिने गरेको छ।
हजुर।
यो छुट्टीमा नि विद्यार्थीहरूले चाहिँ के गर्नुपर्छ, आफ्नो पठन पाठनलाई चाहिँ बिहान बेलुका निश्चित समय छुट्याएर निरन्तरता दिनुपर्छ।
हजुर।
बाँकी दिउँसोको समयमा खेल मनोरञ्जनमा 2 दिनमा गर्न सक्छन्।
हजुर।
बिहान 1-2 घन्टा र बेलुका 1-2 घन्टा त्यो टाइम छुट्याएर निरन्तरता दिनुपर्छ पढाइ लेखाइ दुइटैलाई।
हजुर।
अब कतिपय अब अहिलेको सन्दर्भमा बर्खे बिदा, अलि लामा बिदा, हिउँदे बिदाका चलनमा यो समयमा चाहिँ विद्यार्थीलाई के गराउनुपर्छ, विद्यार्थी स्वयंले अथवा विशेष गरी परिवारले, त्यहाँ साना खालका पनि हुन्छन् आफ्ना नानीहरू र 10-11 वर्ष 11 कक्षामा पढ्ने खालका पनि हुन्छन्।
हजुर। हजुर।
अभिभावककै निगरानीमा राखेर निश्चित दैनिक रूपमा निश्चित समय कम्तीमा पनि बिहान 1-2 घन्टा, बेलुका 1-2 घन्टा पठन र लेखनको समयमा इन्गेज गराउनुपर्छ। विद्यार्थी नानीहरूले पनि त्यसलाई बोर नमानिकन समावेश हुनैपर्छ, त्यो निरन्तरता जानुपर्छ। बाँकी रहेको दिउँसोको समयमा परिवारले पारिवारिक काममा विभिन्न परिवारका आफ्ना काम हुन्छन्। आमालाई, दिदीबहिनीलाई घर सफाइ, लुगाफाटो, कतिपय बाख्रा पाठा पालेका हुन्छन्, घाँसपात होले अथवा त्यतिको बाहेक घर वरिपरिका सरसफाइ, बढार कुढार, लुगा धुने, खाना बनाउन सघाउने आदि काममा सक्रिय नै रहनुपर्छ, जसले मानसिकलाई चाहिँ के गर्छ, तनावबाट मुक्त गराउँछ। दोस्रो कुरो, अलिक यस्ता लामा बिदाहरूमा परिवारले नै के गर्नुपर्छ, आयोजना गरेर 1-2 दिने सामाजिक अथवा आफन्तजनको भेटघाट गर्न, त्यो भेटघाट गर्न 1-2 दिने अथवा कुनै रमाइला सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक क्षेत्रका पर्यटनमा पनि समावेश गराउनुपर्छ। उनीहरूलाई चाहिँ मनोरञ्जनपूर्ण हौसला दिँदै रहनुपर्छ, बोर अथवा तनावपूर्ण स्थितिबाट मुक्त गराउनुपर्छ। बाँकी रहेको समयमा विद्यार्थीले दैनिक आफ्ना नियमित पढ्ने पाठ्यपुस्तक बाहेक विभिन्न सन्दर्भ पुस्तकहरू अध्ययन गर्ने, जस्तै कथा, आफ्ना रुचि लागेका कथा हुन्छ कि उपन्यास हुन्छ कि निबन्ध हुन्छ कि गीतहरू, सङ्गीतहरू हुन्छ कि अथवा कविताहरू हुन्छ कि काव्यहरू हुन्छ, यिनीहरूलाई आउट नलेजका पुस्तकहरू अथवा सामाजिक, इतिहास, दर्शन जस्ता रुचिपूर्ण लागेका जिज्ञासापूर्ण कथाहरू, ग्रन्थहरू सहित सन्दर्भ पुस्तकहरूको पनि अध्ययन गर्ने बानी बसाल्नुपर्छ। यो फुर्सदकै समय हो। पाठ्यपुस्तक अथवा कलेजहरू, स्कुलहरू लागेका समयमा आफ्नै होमवर्क, गृह कार्य, पठन पाठनसँग व्यस्त रहन्छ। अतिरिक्त समय इतिहास पनि पढ्नुपर्छ, सामान्य ज्ञानहरू पनि अध्ययन गर्नुपर्छ। बाँकी रहेको निश्चित समय छुट्याएर टिभी, मोबाइल, टेलिभिजन अथवा फिल्महरू एक दिन सामाजिक, सांस्कृतिकसँग जोडिएका सामग्रीहरू, शैक्षिक सामग्रीहरूसँग जोडिएका, गतिविधिसँग जोडिएका यी मनोरञ्जनात्मक पूर्ण कार्यमा पनि सहभागी हुन्छ। निश्चित समय छुट्याएर फेरि दैनिक रूपमा खेलकुदलाई पनि साथीभाइसँग खेलकुद गर्नु नै पर्छ। यो मनोरञ्जनको कुरो। यसले गर्दा हामीलाई के गर्छ, दिमागलाई अथवा शरीरलाई व्यस्त राख्छ, अन्य नकारात्मक सोचाइबाट मुक्त गराउँछ र प्रगति उन्नतिको लागि यो हाम्रो दिमागलाई चाहिँ ताजा बनाइराख्न गर्छ र स्फूर्ति बनाउनु पर्यो, खाली बनाउनु पर्यो।
स्फूर्ति बनाउँछ। हजुर।
र साथमा अहिलेका नानीहरूलाई बालककालदेखि नै अथवा जीवन जन्जेललाई नियमित रूपमा एक टाइम चाहिँ योग, ध्यान, अभ्यास, व्यायाममा निरन्तर लागिरहनु पर्ने अवस्था हुन्छ, ताकि यी कामबाट हाम्रा दिमागमा अनेकौँ नकारात्मक सोचाइ, कार्य, व्यवहार, निराशपूर्ण, तनावपूर्ण अवस्थाबाट मुक्त भएर हामी जहिलेको तहिले स्फूर्ति मानसिक रूपले शारीरिक रूपले तन्दुरुस्ती चाहिँ हुन सक्नुपर्छ।
शारीरिक रूपले।
यसैले हाम्रो जीवनलाई चाहिँ के गर्छ, अग्रगतिमा उन्नति प्रगतिमा चाहिँ हौसला सधैँ दिइरहन्छ। बिदाको समयमा 3-4 दिन आफै अल्लालिएर हिँड्ने, जथाभावी हिँड्ने, खेल्ने चाहिँ गर्नुहुन्न। परिवारकै निगरानीमा बसेर परिवारले पनि के गर्नु पर्यो, आफ्ना नानीहरूलाई आदेशात्मक, निर्देशनात्मक भाषा प्रयोग नगरिकन नरम बोली वचनमा के अरे आफूलाई सहयोग, पारिवारिक कार्यमा सहयोग गर्न एकदम नरम बोली वचनमा सहयोग सहकार्यमा चाहिँ परिवारले पनि लगाउनु पर्छ, ताकि म बुढो ठुलो हुँ, मैले यिनीहरूलाई चाहिँ दब्काउनु पर्छ भन्ने भावना चाहिँ राख्नुहुन्न। यति गऱ्यो भनेको हुन्छ हाम्रा नानीहरू बिदाका समयमा पनि के हुन्छन्, माइन्ड दिमाग एकदम तन्दुरुस्ती भएर मनोरञ्जनपूर्ण वातावरणमा बिदाका समयहरू कटेको उनीहरूले महसुस गर्न पाउँदैनन्।
अनि यो कतिपय अभिभावकहरूको चाहिँ 24 घन्टा आफ्नो सन्तान पढेकै देख्ने इच्छा हुन्छ, अनि होमवर्क गर भन्छन्। यो चाहिँ कस्तो प्रवृत्ति हो, यो मनोवृत्ति?
यो मनोवृत्ति अभिभावकले चाहिँ अब मसिना नानीहरू छन् भने आफ्ना कार्य दैनिक कार्यमा झन्झटिलो व्यवहार न्याङ किचलो धेर गर्छन्, कचकच गर्छन् भनेर पढ भनेर भने हो। उनीहरूले अरू बेला जस्तै त्यो छुट्टीका अरू बेला पनि नियमित रूपमा बिहान 1-2 घन्टा, बेलुका 1-2 घन्टा अनिवार्य पढ्ने बानी बसाल्यो भने बिदाको समयमा पनि त्यो हुन्छ। यो गृह कार्य दिएनन् भन्ने एउटा हुन्छ, दिँदा पनि जस छैन, नदिँदा पनि जस छैन। त्यो गृह कार्यलाई सहयोग गर्नुपर्ने ठाउँमा गरिदिनु पर्यो बालबच्चा।
अनि आउने बित्तिकै होमवर्क गर भन्छ नि, लुगा खोल्न पाएको हुँदैन।
होइन, आउने बित्तिकै होमवर्क होइन, उनीहरूलाई भोकाएको छन् कि तिर्खाएको छन् कि एकछिन चाहिँ फ्रेस हुन दिनुपर्छ।
हजुर,
त्यसपछि एकछिनको समय बेलुकाको, अब स्कुलबाट आउँदा बेलुकाको समय एकछिनमा खेलकुदमा मनोरञ्जनमा ध्यान दिनुपर्छ। त्यो आउने बित्तिकै होमवर्क गर बस भएर दब्काउनु हुन्न। उनीहरू दिनभरि पनि त्यस्तै तनावमा हुन्छन्, अनि कार्यमा हुन्छन्, अनि बेलुका आएर पनि हुन्छन्, अनि बिहान पनि उठ्न नपाए त्यसो गर्न चाहिँ हुँदैन।
त्यसले मनोवैज्ञानिक असर पर्छ नि,
एक मनोवैज्ञानिक असर पर्छ। त्यसले गर्दा 1-1.5 घन्टा बेलुकाको समयमा चाहिँ स्कुल कलेजहरूबाट आएर खेलकुद अथवा केहीमा मनोरञ्जनमा साथीभाइ घुलमिल हुनुपर्छ। साथीभाइहरूसँग बसेर गफ गाफ कुराकानी गर्न पाउँदा उनीहरूको बोलीको भाषाको विकास हुन्छ।
विकास हुन्छ,
अभिभावकहरूले पनि बिहान बेलुकाको समय पारेर बरु त्यस्तै किसिमका उनीहरूका मनमा लागेका कुराहरू भन्न लगाउने, आफूले बोल्न लगाउने, बरु कुनै कथा केही भन्न लगाउने गर्नु बोलीको विकास हुन्छ। यो बोलीको विकासमा साथमा उनीहरूले नियमित रूपमा के गर्नु पर्यो, दिनको एक पृष्ठ दुई पृष्ठ चाहिँ केही न केही लेखेकै हुनुपर्छ।
लेखेकै हुन्छ,
यसले गर्दा लेखन कलाको नि विकास हुन्छ, उता बोलीको नि विकास हुन्छ।
विकास हुन्छ।
उनीहरू नियमित रूपमा 1-2 घन्टा गर्दा नियमित अध्ययन गर्ने बानीको नि विकास हुन्छ। यो विकास एक केटाकेटी अवस्थामा बानीको रूपमा राखियो भने पछिसम्मलाई उनीहरूलाई हुन्छ। त्यसैले खाली समयमा चाहिँ के हो, पाठ्यपुस्तक बाहेक अन्य पत्र पत्रिका, सन्दर्भ, चित्र, कथा सामग्रीहरू बालबालिकालाई उपलब्ध गराउनु अभिभावकको दायित्व, ताकि त्यो होमवर्क मात्रै गर अनि गरिसकेपछि खा, खाइसकेपछि सुत, सुतेपछि फेरि होमवर्क गर भनेर भनौँ न बिहान उठेर पनि उनीहरूलाई चाहिँ खानपान अब मनोरञ्जन गर्ने, अब उठ्ने होइन, नियमित कार्य गर्न लगाउने, खाजा सामग्री के छ दिने, अनि बिहानको 1-2 घन्टा 7-8 बजे कति बजे हुन्छ त्यो स्कुल टाइमभन्दा अगाडि चाहिँ कम्तीमा आधा घन्टा टाइम राखेर उनीहरूलाई चाहिँ पढ्ने टाइम दिनु पर्यो। आधा घन्टा हिन्डुल गर्ने, गफगाफ गर्ने गर्न लगाएर अनि खाना खुवाएर उनीहरूलाई पठाउनु पर्ने अवस्था अभिभावकले पनि यो जिम्मेवारी बोध गर्नुपर्छ। पढ मात्रै चाहिँ सबै कुरा होइन, किताबकोमा बनाएर उनीहरू अन्य दिमागी कार्यहरूमा संलग्न हुन पाएनन् भने अन्य गतिविधिहरूमा उनीहरू के हुन्छन्, एकोहोरिने, चिन्तित हुने, तनावपूर्ण अवस्था हुने र उनीहरू चाहिँ भोलि गएर मानसिक फ्रस्ट्रेसनको अवस्थामा पुग्न सक्छन्। हिजो आजको अवस्था त्यही हो। र अब मोबाइल टेलिभिजनका कुरा पनि गर्छन्। मोबाइल हेर्नै नदिने होइन, त्यस्तै गतिविधिमा मात्रै होइन, तर
कति घन्टासम्म दिने?
मोबाइललाई त बढीमा आधा घन्टा हो, आधा घन्टा अथवा बढीमा 1 घन्टा बिहानको समयमा र बेलुकाको समय, दिनमा त्यति हो बच्चालाई मोबाइल हेर्ने।
बिहान आधा घन्टा, बेलुका आधा घन्टा। हजुर हजुर, आधी आधी घन्टा।
1 घन्टासम्म दिँदा हुन्छ।
एक एक घन्टा। ए, अनि यो बालबालिका वा अलिकति अब लेख्ने ऊ भइसकेको, सिप बसिसकेको नानीहरूलाई चाहिँ यो दैनिकी लेख्न उत्प्रेरित गर्नुपर्छ कि पर्दैन त अभिभावकहरूले?
यो अभिभावकले होइन, विद्यालयले पनि यिनीहरूलाई चाहिँ के गर्नु पर्यो, बरु अन्य होमवर्कको सट्टामा विभिन्न हुन्छन् हिजो आज परियोजना कार्य के के कार्य गर्न लगाउने हुन्छ। दैनिक रूपमा स्कुलले चाहिँ तिमीहरूले हिजो के गर्यो, भोलि हिजोको दैनिकी मलाई देखाउनु पर्यो भनेर एउटा बरु त्यो गृह कार्यको रूपमा नै दिनुपर्ने अवस्था विषय गरेर तिमी दैनिकी भनेको उसले बिहान उठेदेखि बेलुकासम्ममा उसले के के गर्यो बिहानदेखि त्यो सबै लेखाउने।
विषय छनौट गरेर।
एक त सोच्ने शक्तिको विकास भयो, दोस्रो लेखन कलाको विकास हुन्छ, ती नै गएर भोलि उनीहरूका साहित्य सिर्जनामा पनि हुन सक्छन्।
अहिले अब विद्यार्थीहरूलाई यो सरसफाइ, अनुशासनहरू जस्ता कुरा पनि सिकाउनु पर्ने जरुरी छ नि। कोही लामो कपाल पाल्ने, कोही कानमा कुण्डल लगाउने, कोही के च्यातिएको लुगा लाउने, फाटेको लुगा लाउने फेसन भनेर, त्यस विषयमा पनि त अभिभावकीय समाजको पनि भूमिका होला नि त।
अभिभावकको भूमिका हुन्छ, तर तै लामो कपाल भयो आदेशात्मक ढङ्गले होइन, उसलाई चाहिँ कुनै प्रसङ्ग ल्याएर राम्रो कुनै चित्र अथवा कुनै व्यक्ति समुदाय देखाएर, मान्छे देखाएर दुई चारजना त्यस्तै प्रकृतिका बरु यो कस्तो चाहिँ मनपर्छ भनेर देखाउने, अनि उनले कतापट्टि मनपर्छ त्यतापट्टि लगेर त्यसो भए तिमी नराम्रो भयौ, यस्तो ह्यान्डसम बन्नलाई अथवा राम्रो बन्नलाई, व्यक्तित्व विकास गर्नलाई यो यो लुवाइमा वा कपालमा, नङमा आदि इत्यादिमा पनि ध्यान दिनुपर्छ भनेर प्रेरित चाहिँ गर्नुपर्छ। जबरजस्ती गर्न चाहिँ हुँदैन, गरेन। त्यसको लागि चाहिँ त्यस्तै खाले व्यक्तित्वलाई चाहिँ देखाउनुपर्छ, घटनाहरूलाई सुनाउनुपर्छ, घटनाहरू देखाउनुपर्छ। जस्तै अस्पताल लग्ने, बिरामी देखाइदिने, के कारणले हो भन्दाखेरि यो चाहिँ हिजो आजका बाह्य जङ्क फुडका कारणले, फुडहरूका कारणले चाहिँ यो बिरामी भयो भनेपछि यस्तो बिरामी होइन रहेछ अब भन्ने कुरा भयो। अब लुवाई खुवाइमा पनि अब झगडा हुनसक्छ, यो के कारणले भन्दाखेरि यस्ता खानपान लुवाई खुवाई साथीसँगका कारणले भने हो, त्यस्ता साथीबाट चाहिँ तिमीले टाढा हुनु पर्यो, सङ्गत त्याग्नु पर्यो भन्ने कुराहरू प्रेरित गराउनुपर्छ अभिभावकले। निगरानीमा सल्लाह सुझाव सकारात्मक ढङ्गले चाहिँ, तर गाली गलोज हप्की धप्की गरेर चाहिँ हुन्न, अभिभावकले पनि त्यो चाहिँ बुझ्नुपर्छ।
यो आजकलको विद्यार्थीहरूमा छिटै प्रेमको अङ्कुरण हुने गरेको पाइन्छ र त्यो प्रेममा अलिकति थोरै खटपट आउँदाखेरि आत्महत्या जस्तो जघन्य अपराधमा पनि उत्प्रेरित भएका छन्। त्यो अङ्कुरण चाहिँ कसरी हुँदो रहेछ त धर्मप्रसाद भट्टराईज्यू, जस्तो अब विद्यार्थीहरूमा?
अब यो विद्यार्थीहरूमा चाहिँ विशेष गरी केटीहरूमा चाहिँ मैले देखेको घटना पनि हामीसँग थुप्रै त्यस्तै छन्।
हो, त्यसको साक्षी पनि हुनुहुन्छ यहाँ।
जस्तै एउटा चाहिँ म माथि विष्णुपाते गाउँमा बस्दा बस्दाखेरि 5 कक्षामा पढ्थिन्, एउटी फुपूकी छोरी, भान्जी, अब दिदीकी फुपू दिदीकी छोरी, एउटी चाहिँ फुपू चेली र मामा चेली भनौँ न।
हजुर, मामा चेला फुपू चेला,
अनि मामाकी छोरी चाहिँ को चाहिँ सँगै पढ्थे उनीहरू। मा चाहिँ केटाहरूले मन पराएछन्, प्रेम भएछ, त्यो आदान प्रदान भएछ। फुपूकी छोरी चाहिँ कसैले मन पराएनछन् अनि खालि झोक्राइरहेको अवस्था, तल्लो घर माथिल्लो घर जस्तै थियो। अनि मैले एकजनालाई सोधेँ, यी नानी सधैँ झोक्राइरहेकी छिन्, के चाहिँ भएको छ सोद्धा सोद्धा भनेर उस्तै मिल्नेसँग अब महिलाहरूसँग लगाएर यस्तो यस्तो भयो अरे भन्दा अब त्यस्तो अङ्कुरण चाहिँ त्यो रजस्वला पछाडि केटीहरूमा र केटाहरूमा पनि त्यो 12-14 वर्ष पछाडि त्यो प्रवृत्ति विपरीत लिङ्गीप्रतिको आकर्षण हुँदो रहेछ।
त्यो कुरकुरे बैंस भन्छ नि होइन? हजुर,
तर त्यसलाई चाहिँ के गर्नुपर्ने भयो भन्दाखेरि त्यस्तै घटनासँग जोडेर हुन्छ कि अथवा जीवनमा के यो उमेरमा कुनै केटाले कुनै केटीलाई, कुनै केटीले कुनै केटालाई मन पराए पनि नपराए पनि, प्रेम बसे पनि नबसे पनि जीवनमा एकपटक चाहिँ विवाह अवश्य हुन्छ, त्यसलाई समय आउनुपर्छ।
त्यो अवस्थामा गरिएका प्रेमका कारणले भोलि जीवन बर्बाद पनि हुन सक्छ। त्यस्ता घटना पनि जोडिदिएर सम्झाउनु पनि पर्यो।
हजुर। त्यसमा डर देखाउनु पर्छ कि पर्दैन?
डर त देखाउने चाहिँ होइन, तर घटना प्रसङ्गका मान्छेका कहानीहरू प्रसङ्गहरू ल्याएर फलानु यस्तो भएर यस्तो भयो भनेर चाहिँ देखाउनु पर्ने अवस्था चाहिँ आउँछ।
होइन।
उनीहरूलाई चाहिँ बेहोस त्यसबाट ज्ञान चाहिँ दिलाउनु पर्ने हुन्छ। तर डर देखाएर यो गर्दै नगर भएर धप्की धप्की कुटपिट अथवा छेकथुन गर्न थाल्यो भने उनीहरूलाई अर्को मनोवैज्ञानिक असर पर्छ। त्यसैले परिवारबाट माया ममता त सबैभन्दा ठुलो कुरा नै हो। त्योबाट चाहिँ मलाई परिवारले मेरा अभिभावकले माया गर्दैनन् भन्ने भयो भने चाहिँ अनि अर्को अपराधतर्फ आत्महत्यातर्फ जाने हुन्। परिवारबाट चाहिँ माया दिनु पर्यो, तर हौसलापूर्ण माया दिनु पर्यो, सम्झाइ बुझाइ गर्नु पर्यो। त्यस्तै परिस्थितिक घटनाहरू सुनाएर यस्तो यस्तो फलानाको यस्तो भयो यस्तो भयो भन्नु पर्यो। जीवनमा जस्तोसुकै मान्छे होस् विवाह नभएको हुन्न, इच्छा छ भने त्यसैले अवश्य उमेर पुगेपछि चाहिँ त्यो अवश्य हुन्छ भन्ने कुरा चाहिँ
उमेर पुगेपछि गरिदिने हुन्छ, वा तिमीहरूको उमेर पुगेपछि गरिदिन्छु भन्दा पनि भयो नि,
यो जीवनमा उमेर पुगेपछि विवाह अनिवार्य आवश्यकता हो, अनिवार्य प्राकृतिक प्रक्रिया हो, यो हुन्छ। तर समय आउनुपर्छ। जस्तै गाउँघरमा त भने लगन आएको छैन यसकैले बिहे भने हो, त्यो चाहिँ जुर्नु अवस्था आउँछ, एकचोटि अवश्य हुन्छ। तर सबै कुरा वातावरण हुनु पर्यो, जसका लागि शिक्षा हुनु पर्यो, अनुशासन मर्यादा, अनुशासित व्यवहार आचरण हुनुपर्छ, अनि योग्यता सक्षम हुनु पर्यो, आफ्ना खुट्टामा भरिसके उभिन सक्ने हुनु पर्यो।
उभिन सक्ने हुनु पर्यो।
त्यति भइसकेपछि केटा पक्ष पनि केटी पनि दुइटै दुईटा तयारी भएपछि अवश्य नै त्यो चाहिँ आफै हुने प्रक्रिया हो। यसका लागि 10-12 वर्षकै उमेरदेखि त्यसलाई हुन्न भन्ने कुरा चाहिँ सोच्नुहुन्न, अवश्य हुन्छ भन्ने कुरा चाहिँ बुझाउन चाहिँ सक्नु पर्यो।
यो शिक्षक विद्यार्थीबिच कस्तो सम्बन्ध हुनुपर्छ? पहिलेको र अहिलेको शिक्षक र विद्यार्थीको सम्बन्ध चाहिँ कस्तो रहेको पाउनु भएको छ?
पहिले त अब गुरुहरू अलिक कडै स्वभावका हुन्थे, हामीले पनि दण्ड जरिमाना भोगेकै हौँ। होमवर्क गरिएन भने हाम्रा पालामा त भोलि आज पाठ पढायो भने भोलि कण्ठै सुनाउनु पर्थ्यो। अब के हो त्यो अम्लामा के के गर्ने, कुट्ने पिट्ने, अब त्यो त त्यो थियो। अब अहिले अब विद्यार्थीलाई त्यसले मनोवैज्ञानिक असर पर्न जान्छ भन्ने कुरा भएर विद्यालयमा त्यस्तो वातावरण चाहिँ अब मनोवैज्ञानिक मनोविज्ञानहरूले नै भन्दो रहेछ। त्यस्तो चाहिँ शिक्षक र विद्यार्थीमा मर्यादित किसिमको मित्र साथीभाइको सम्बन्ध जस्तै हुनुपर्छ।
हजुर हजुर
शिक्षक मेरो गुरु हो, मेरो सहयोगी हो भन्नु पर्यो। विद्यार्थीले पनि शिक्षकले चाहिँ के गर्नु पर्यो, यिनीहरूले चाहिँ मलाई शिक्षण कार्यमा सहयोगी भूमिका निर्वाह गर्छन्, मेरो पेसा यसैमा अडिएको छ भनेर शिक्षा लेनदेनको दोहोरो वातावरण सुमधुर हुनुपर्छ।
हजुर।
शिक्षकले पनि विद्यार्थीलाई चाहिँ तल राखेर अन्डरमा राखेर
दबाएर।
दबाएर राख्नुहुन्न। र विद्यार्थीले पनि त्यो साथीभाइको जस्तो व्यवहार अँगालो मारेर शिक्षकसँग गुरुहरूसँग अँगालो मार्ने जस्तो हैसियतमा जानु मर्यादामा चाहिँ बस्नुपर्छ।
हजुर।
गुरुलाई गुरु नै मान्नु पर्यो, मेरो जीवनको मार्गदर्शक हो। यसबाट म यो शिक्षकबाट मैले जीवनमा धेरै कुरा लिनु सिक्नु र व्यावहारिक जीवन ज्ञान सिप प्राप्त गर्नु छ भन्ने कुराको अनुशासित मर्यादाभित्र रहेर नै व्यवहार गर्नुपर्छ। यसको अर्थ शिक्षक र विद्यार्थी नङ र मासु जस्तै हुन्।
हवस्, धन्यवाद अमूल्य विचारको लागि धर्मप्रसाद भट्टराईज्यू।
ल, धन्यवाद तपाईँलाई पनि। मेरा विचारहरू
हालखबर पेजमा
हालखबर पेजमा चाहिँ अभिव्यक्त गर्ने अवसर दिनुभयो। यस्ता अवसर समय समयमा आइरहन्, मनका कुराहरू अभिव्यक्त गर्न पाइरहँ।
हुन्छ, यो श्रृङ्खला जोडिन्छ। यहाँसँग हामीले प्राप्त गर्नुपर्ने लिनुपर्ने कुराहरू धेरै छन्। आगामी अङ्कमा पनि यहाँका विचारहरू समेट्दै लाने प्रयास गर्नेछौँ। अहिलेलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि अवसर दिनुभयो।